प्रधानमन्त्री केपी शर्मा ओलीलाई खतरा, प्रदेश सांसद नरोतम वैद्यको विवादास्पद अभिव्यक्ति। नेपाली काङ्ग्रेसका बागमती प्रदेशसभा सदस्य नरोतम वैद्यले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध खरो अभिव्यक्ति दिएका छन्। यस सँगसँगै निकै चर्चा पनि भएको छ। उहाँले नेपाली नाथुराम गोड्से बन्न कोही तयार भएनन्, प्रधानमन्त्री ओलीलाई पराजित गर्नका लागि नाथुराम गोड्से बन्नुपर्ने अवस्था आयो, यदि कोही बन्दैन भने म आफै बन्छु भन्दै उनले विवादास्पद अभिव्यक्ति दिएका हुन्। नाथुराम गोड्से एउटा यस्तो व्यक्ति हुन् जसले महात्मा गान्धीको हत्या गरेका थिए। यसबाट प्रधानमन्त्रीलाई पनि कसैले नाथुराम गोड्सेकै हिसाबबाट प्रधानमन्त्रीप्रति पनि आक्रमण गर्नुहुने खालका अभिव्यक्ति उनले दिएका छन्। एकाएक उनले यस्तो अभिव्यक्ति दिएपछि राष्ट्र राजनीतिमा समेत तरङ्ग छाएको छ। नेकपा एमाले विज्ञप्ति नै निकालेर उनको यो भनाइलाई खण्डन गर्दै आपत्ति जनाएको छ र नेपाली काङ्ग्रेसले पनि यसलाई सच्याउन माग गरेको छ। यता प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध आफू नाथुराम गोड्से बन्न तयार भएको अभिव्यक्ति दिने बागमती प्रदेश सभा सदस्यले के भनेका थिए त, आउनुहोस् एकैछिन हेरौँ।
मलाई बडा दुःख लाग्ने कुरा चाहिँ के भने कहिलेकाहीँ टेम्पूमा चढ्दाखेरि टेम्पूमा बस्ने साथीहरूले चाहिँ के भने कुराकानी गर्छन्। कुराकानी गर्दाखेरि यो नेताहरूले देश यसरी बिगार्यो, यसरी बिगार्यो, यो नेताहरूलाई भेटाए एक एकलाई ठोकिदिन्थे, एक एकलाई सिद्ध्याइदिन्थे, एक एकलाई भेटाउन सके हुन्थ्यो भन्थ्यो। अनि बिस्तारै आफूसँग भएको लोगो चाहिँ निकालेर खल्तीमा राख्थ्यो, किनभने आफूलाई पनि सिद्ध्याइदिएला, आफू पनि सानो नेता भयो। अनि त्यो जुन गन्तव्यमा टेम्पोबाट ओर्लिन्छु भने जुन गन्तव्यमा जाने हो त्यहाँ भन्दा अगाडि नै ओर्लिन्छु। अहिले देशको अवस्था नेताहरूले यो अवस्थामा पुर्याइदिएको छ, यो अवस्थामा पुर्याइदिएको छ। हेर्नुहोस् चाहिँ के भने आफ्नो पार्टीको माधव नेपाल नअटाउने, आफ्नो पार्टीको माधव नेपाल नअटाउने, अनि चाहिँ के भने विदेशी चाहिँ के भने नेपाली नागरिक पनि हो कि होइन, उहाँ चाहिँ के भने अटाउने, उहाँ चाहिँ अटाउने, उहाँ उप प्रधानमन्त्री। अनि चाहिँ के भने यतापट्टि चाहिँ के भने माओवादी मित्रहरू कहाँ, माधव नेपालजीहरू कहाँ हेऱ्यो, अनि माधव नेपालजीहरूलाई चाहिँ के भने ओली नअटाउने, तर चाहिँ के भने प्रचण्ड अटाउने, अनि चाहिँ के भने देउवा अटाउने, तर आफ्नो ओली नअटाउने। देश यसरी गइराखेको देखिन्छ। हेर्नुहोस् चाहिँ तपाईँलाई एउटा त्यो मुनुचिया भन्ने देश चाहिँ, मुनुचिया भन्ने देश हाम्रो देश जस्तै सानो मुनुचिया भन्ने देश चाहिँ त्यहाँ पनि हाम्रो देशको जस्तै हावापानी। अनि त्यहाँ चाहिँ के भने त्यो मुनुचियामा चाहिँ त्यो जापानिजहरू चाहिँ के भने सिकर्मी भएर जान्थ्यो, डकर्मी भएर जान्थ्यो, अनि चाहिँ के भने त्यो कार्पेन्टर भएर जान्थ्यो। अनि त्यो जापानिजहरू पस्दा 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 चाहिँ के भने बिस्तारी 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 त्यो मुनुचिया चाहिँ जापानमा त्यो मुनुचियाको राष्ट्रपतिले मन्त्री परिषदको बैठक डाक्दा चाहिँ के भने राष्ट्रपति मुनुचियन राष्ट्रपति मात्रै बाँकी रहेछ, सबै मन्त्रीहरू चाहिँ के भने जापानिज भइसकेका, सबै मन्त्रीहरू चाहिँ जापानिज भइसकेका रहेछ। त्यो मुनुचिया चाहिँ के भने बिस्तारी बिस्तारी चाहिँ के भने जापानले खाइदियो। अहिले जापान त्यो मुनुचियाको अस्तित्वै संसारमा भूगोलबाट हटायो, हट्यो। अब बिस्तारी नेपाल पनि बिस्तारी चाहिँ मुनिचिया जस्तो कोही सिकर्मी भएर पसिरहेछ, कोही दकर्मी भएर पसिरहेछ, कोही चाहिँ के भने त्यो खाली सिसी र पुरानो कागज भनेर पसिरहेछ, कोही चाहिँ के भने ज्वाइँ भएर पसिरहेछ, होइन? बिस्तारै उप प्रधानमन्त्री अब बिस्तारै अब त्यो चाहिँ के भने हाम्रो चाहिँ यो महन्त ठाकुरज्यूलाई चाहिँ ओलीज्यूले चाहिँ प्रधानमन्त्री बनाइदिने होला, प्रधानमन्त्री बनाइदिने होला। बिस्तारी बिस्तारी यो देश पनि चाहिँ मुनुचिया जस्तै बनाउँदैछ। बडा दुःख लाग्छ चाहिँ के भने सरकारको बाहिर बस्दा चाहिँ के भने घोर राष्ट्रवादी, घोर राष्ट्रवादी, अनि सरकारमा पसेपछि चाहिँ लम्पसारवादी, लम्पसारवादी। अब त्यो चाहिँ के भने त्यो यो अहिलेको परिप्रेक्ष्यमा चाहिँ के भने ओलीले आफ्नो सत्ता बचाउनको लागि चाहिँ जुन किसिमको हटकन्डा चाहिँ के भने त्यो हाम्रो प्रधानमन्त्रीज्यूले अपनाइराखेको देखिन्छ, जुन कि त्यस्तै अहिले नेपालको परिप्रेक्ष्यमा कुरा गर्दाखेरि ओली यसरी आइराखेको छ चाहिँ के भने आफ्नो सत्ता बचाउनको लागि चाहिँ जे कुरामा पनि सम्झौता गरिराखेको छ। यो समयमा यदि खड्ग ओलीलाई यसरी नै छोड्ने हो भने यो नेपाल खाइदिन्छ है, खाइदिन्छ है। त्यसैले मेरो आग्रह चाहिँ के भने कोही नाथुराम गोडसे आवश्यकता पर्यो है अब यो देश बचाउनुको लागि। कोही नाथुराम गोडसे बन्न तयार छैन भने म बन्ने कि?
यो अभिव्यक्ति दिए सँगसँगै उहाँले उहाँमा फौजदारी कसुरको मुद्दा दर्ता गरेको छ। एमालेका कार्यकर्ताले जिल्ला प्रहरी कार्यालय मकवानपुर पुगेर मुद्दा दर्ता गराएका हुन्। सांसद वैद्यले प्रदेश सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा बोल्दै नाथुराम गोडसे कोही बन्न तयार नभई आफै गोडसे बन्न तयार भएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई मार्ने धम्की दिएका हुन्। चौतर्फी आलोचनापछि सांसद वैद्यले प्रदेशसभा बैठक सुरु भए लगत्तै रोस्टरमा उभिएर वैद्यले आफूले बोलेको अभिव्यक्ति गलत भएको स्वीकार गर्दै माफी मागेका छन्। आफ्नो अभिव्यक्तिप्रति सामाजिक सञ्जालमा क्रिया प्रतिक्रिया आएको र आफ्नो पार्टीले समेत माफी माग्न निर्देशन दिएकोले आत्मालोचना गर्दै फिर्ता लिएको बताए। वैद्यले लिखित आत्मालोचना गर्दै आफूले अभिव्यक्ति स्वतन्त्रताको बढी नै उपयोग गरेको महसुस गरेको स्वीकार गर्दै आफ्नो भनाई प्रदेश सांसदको रेकर्डबाट हटाउन समेत आग्रह गरे। उनले अभिव्यक्ति दिएपछि आफूले पनि संसदीय मर्यादा बाहिर गएर बोलेको महसुस गरेको बताए। उनले प्रधानमन्त्री ओलीसँग आफ्नो कुनै रेसिपी नभएको भन्दै आफू हत्या हिंसामा विश्वास नगर्ने र गान्धीवादी नेता भए पनि आवेशमा त्यस्तो अभिव्यक्ति दिएको भन्दै त्यो अभिव्यक्ति फिर्ता लिएको बताएका छन्। नेपाली काङ्ग्रेसले पनि उहाँको यो अभिव्यक्तिलाई तत्काल फिर्ता लिन आह्वान गरेको थियो। नेकपा एमाले पनि यसबारेमा तीव्र रूपमा आपत्ति जनाउँदै विरोध गरेको थियो। तर स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले भने यसबारेमा केही बोल्नु भएको छैन। धन्यवाद।